नमस्कार दर्शकवृन्द, तपाईँहरू माझमा अहिले विशेष चाहिँ यो बानेश्वरको नजिकैको संसद भवन अगाडि चाहिँ म छु र संसद भवन अगाडिको दृश्य तपाईँहरू माझमा देखाउन लागिरहेको छु र यहाँ एकदमै बृहत तरिकाले यज्ञ लगाइराख्नु भएको दृश्य, हिन्दू धर्म अनुसारको यज्ञ लगाइराख्नु भएको दृश्य तपाईँहरू माझमा हामी देखाउन चाहन्छौँ। र यहाँ विशेष गरी भदौ 23 र 24 गते भएको जुन आन्दोलनमा, जनआन्दोलनमा चाहिँ विशेष ज्यान गुमाउनु भएको जति पनि जेनजी शहीदहरूको आत्मा शान्तिको लागि चाहिँ यो होम लगाइराख्नु भएको भन्ने कुरा जानकारीमा आएको छ र समग्रमा यहाँको विस्तृत जानकारी गराउँदै तपाईँहरू माझमा म देखाउँदैछु। समग्रमा सबैजनाले प्रतिक्रियाहरू दिनुहोला, कस्तो लाग्छ, सेयरहरू कमेन्टहरू गर्नुहोला। ल, यो चाहिँ संसद भवन अगाडिको गेटको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ र यहाँ जुन होम लगाइराख्नु भएको छ एकदमै बृहत तरिकाले हिन्दू धर्म अनुसारको रीतिथिति अनुसारको होम यज्ञ लगाइराख्नु भएको छ र उता गेटमा तपाईँहरू हेर्न सक्नुहुन्छ। गेटको यो चाहिँ जति पनि फोटोहरू छ यो सबै चाहिँ 23 र 24 गते चाहिँ ज्यान गुमाउनु भएको जेनजी शहीदहरूको चाहिँ फोटोहरू चाहिँ टाँसिएको दृश्य तपाईँहरू माझमा देखाउन चाहन्छौँ। यो एकदम बृहत तरिकाले होम लगाइराखिएको छ। भनेदेखि अगाडिको दृश्य चाहिँ यहाँ एकदमै यो तरिकाले चाहिँ सानो टेबल राखिएको छ। यहाँ लेखिएको छ राष्ट्रिय रक्षा जेनजी क्रान्ति सङ्घर्ष समिति नेकपा नेपाल भनेर लेखिएको दृश्य तपाईँहरू माझमा यहाँ देखाउन चाहन्छु। भनेदेखि यहाँनिर एउटा दानपेटिका छ। यो दानपेटिकामा चाहिँ जति पनि यहाँ यो देश जलाउने अधर्म र देश जोगाउने धर्म भन्ने चाहिँ शीर्षकमा चाहिँ यहाँ ब्यानर टालिएको छ र यो देश जोगाउने धर्ममा चाहिँ विशेष गरी कसले मन लाग्छ उहाँहरूले चाहिँ दान चाहिँ दिनुहोला। हामी चाहिँ नेपाल र विश्व नै एकदमै शान्तिको लागि चाहिँ हामी लागि परेका छौँ भन्ने खालको चाहिँ जानकारीमा आएको छ। यहाँ जेनजी टिम लगायत यहाँ विशेष गरी राजावादी टिम पनि मैले देखिरहेको छु र समग्रमा यहाँको दृश्य चाहिँ यस्तो छ। यहाँ स्पिकर देख्न सक्नुहुन्छ भनेदेखि यो तरिकाले एकदमै बृहत तरिकाले यहाँ चाहिँ होम यज्ञ लगाइँदैछ र यो यज्ञ चाहिँ लगभग माइतीघरदेखि सुरु भएर दोस्रो दिन यो संसद भवन अगाडि हुँदैछ भन्ने कुरा आयो र 13 दिन चाहिँ पुर्याउने भन्ने खालको चाहिँ जानकारीमा आएको छ। धन्यवाद छ।